नमस्कार साथीहरू, आज हामी अछामको सुन्दर चौरपाटी गाउँपालिका घुम्न जाँदैछौँ। पछिल्ला केही दिनदेखि श्रावणको सिजनको कारण पसलमा निकै भिडभाड थियो, त्यसैले मन पनि निकै व्यस्त र थाकेको थियो। त्यसैले आज अलिकति नयाँ ठाउँ घुमेर रमाउने सोचेर म अल्का र छोरालाई लिएर चौरपाटीतर्फ निस्किएका छौँ। अल्का र मेरो छोरो दुवैका लागि पनि चौरपाटी पहिलो पटक हो। आज हामी यो ठाउँलाई सकेसम्म राम्रोसँग एक्सप्लोर गर्नेछौँ। यहाँका सुन्दर दृश्य, स्थानीय जीवनशैली र विशेष ठाउँहरू तपाईहरूलाई पनि देखाउनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला।
गाइज, अनि अब चाहिँ हाम्रो यहाँबाट अफ रोड स्टार्ट हुन्छ होइन। हामी चाहिँ अब यहाँबाट जाने, उयो पछाडिको डाँडा देखिरहेको छ नि, त्यहाँ साइडमा छ क्या चौरपाटी भन्ने ठाउँ। सो आज त्यहाँ जाँदैछौँ। सो मैले बाटोको भ्लग चाहिँ त्यति धेरै लिएन, किनभने चाहिँ अब सधैँ यो बाटो हिँडेको धेरै चाहिँ मैले तपाईँहरूलाई देखाइनँ। सो योभन्दा अगाडिको चाहिँ अफ रोड कस्तो छ यो देखाउँछु, अनि चौरपाटी पुग्दासम्म सबै देखाउँछु। भ्लग पुरै टिल लास्टसम्म हेर्नु। हामीलाई मार्ने त होइन? ए, जस्ट अहिले अफ रोड स्टार्ट भएको थियो, अलि छिटो उज्यालैमा पुगौँला सोचेको थिएँ त्यो ठाउँमा। अब हेरौँ आजको बास त्यहाँ हुन्छ कि हुँदैन। त्यो होटेलमा फोन लागेन, फोन चाहिँ अफ भनिरहेको थियो। यदि फोन लागेन, यदि त्यहाँ पुगेर त्यो होटेल खुल्ला छ भने त्यहीँ बस्छौँ, यदि त्यस्तो केही छैन भने हामी रिटर्न भइहाल्छौँ त्यहाँबाट। सो भर्खरै अफ रोड स्टार्ट भएको थियो र यहाँ हामीलाई बल्लले रोकाइहाल्यो। जे होस् नमार्ने रहेछन्। बाटो चौरपाटीसम्म कसो छ, ठिकै छ कि अङ्कल?
मलाई थाहा छैन हजुर। अब अहिले हजुरलाई अहिले निको छ भन्दाखेरि मैले हजुरलाई अलिकता कुनै गल्ती
बाटो ठिकै होला सोचिन्छ, अब हामी त
मलाई थाहा छैन हजुर, म त यतिको मान्छे हुँ। अब हुन त लुङ्राई हो घर।
ए।
तर भन्न सकिँदैन हजुर।
ए हुन्छ हजुर, हुन्छ। वाउ, मलाई मजा कति बेला आउँछ हल्का थाहा छ? जति बेला यस्तो यात्रा गर्दाखेरि अफ रोडको बिचमा यस्तो खोला आइदिन्छ नि, लास्ट रमाइलो फिल हुन्छ कि। ठुलो खोला आएको बेला यहाँ यहाँसम्म पनि भरिन्छ होइन, बट आज जे होस् लकली यति नै छ क्या पानी, सजिलो हुने भयो।
यस्तो तातो पानी खुट्टामा पुग्यो।
Oh, midnight highway.
अनि हेर्न सक्नुहुन्छ यताबाट पानी आइरहेको छ नि, यो छिट्टा पर्दैछ, लगभग अलिअलि भिजिसक्यो। मेरो छोरो पनि भिजेछ र हेर्न सक्नुहुन्छ यत्तिको पानी परिरहेछ यहाँ। अनि के भयो भने चाहिँ एउटा ठाउँमा अलिकति चिप्लो जस्तो बाटो थियो स्ट्यान्डमा, कुन स्ट्यान्ड यो स्ट्यान्डमा चाहिँ अहिले भर्खर किनेर ल्याएको गाइज यो स्ट्यान्ड होइन, अलिकता सस्तोवाला किनेर पनि गाह्रो, नकिन्नु पर्ने रहेछ। सो यसमा लगाएको थिएँ होइन फोन, यही फोन जहाँबाट मैले सुट गर्दैछु गाइज। यो फोन भनौँ न बाइक हल्लियो, हल्काले यसरी समातेँ त हल्लिएर होइन स्ट्यान्डको त लगबाटै खसिदियो क्या। फोन खसेर बाहिर पुरा डिस्प्ले फुटेको छ, भित्र नहोस्, अहिलेसम्म मैले डरले भित्र हेरेको छैन डिस्प्ले। सो यो स्क्रिन कार्ड मात्रै फुटेको भए त केही फरक पर्ने थिएन। अनि हेर्न सक्नुहुन्छ यहाँ पारीको गाउँ, वाह कस्तो प्यारो देखिँदैछ गाइज, सानो गाउँ चट्टक। यो गाउँको नाम के हल्का थाहा होला? म सुट गर्दैछु यो फोनबाट अनि मलाई यस्तो रिस उठेर आइरहेको छ, स्क्रिन हेर्दैछु यताबाट पुरा कच्याङ कुचुङ भएको छ क्या बातीको, भित्र सानो पनि फुटेको भयो नि त तनाव थपिन्छ गाइस। ऊ त्यहाँ पनि रोड रहेछ।
Oh, stop your freight train. Let a lost man ride. Why don't you hear me wonder?
मिठो छ यो कुकिजको भित्रको चक्लेट चाहिँ बबाल टेस्ट हुन्छ कि। फोनको स्क्रिन कार्ड निकालेर फाल्छु गाइज, म यहाँनिर निकालिदिन्छु, मलाई हेरेर तनाव भइरहेको छ गाइज। मैले फाइनली यो निकाल्दै हेर्न सक्नुहुन्छ है, यहाँनिर यो पुरै लाग्यो होइन, अनि यो कुना लाग्यो, बट मेरो फोनमा केही पनि भएको छैन, त्यही चाहिँ म खुसी छु त्यसैमा। अनि यो कुनामा लागेको हुनाले अलिकता ओरेन्ज कलर हुन्छ नि, ओरेन्ज फोन छ नि, त्यो ओरेन्ज कलर अलिकता फोनबाट यता साइडबाट स्क्र्याच भएको छ, अरू केही पनि भएको नरहेछ फोनबाट। जे होस् खुसी भएँ। यस्तो भइसकेको थियो गाइज यसको हालत, यो साइडमा यहाँनिर बबाल चोट लाग्यो भने जे होस् स्क्रिन कार्ड बलियोवाला महँगोवाला हालेर बस्यो। एउटा चोट यहाँ लागेको थियो, एउटा यहाँनिर। सो ठिक छ, फोनमा चाहिँ केही पनि भएको छैन, अलिकता यहाँनिर ओरेन्ज कलरको भाग अलिकता मात्रै स्क्र्याच भएको छ, अरू केही पनि भएन। बचायो होइन छोरो। एउटा कुरा तपाईँलाई के भन्न चाहेँ मैले, आज हामी जहाँ जाँदैछौँ नि यो ठाउँ गाइज होइन हाम्रो बजार एरियाबाट धेरै नजिक छ बट एक्सप्लोर बढी भएको छैन। यो ठाउँलाई आज मजाले एक्सप्लोर गर्नुपर्छ होइन, सबै देखाउँछु म। बजारभन्दा नजिक छ, घुम्नलाई एकदम बबाल ठाउँ छ। धेरैजना यो ठाउँ आउनुभएको छैन। आज चाहिँ मैले अब यो ब्लग हेरेपछि चाहिँ मलाई लाग्छ म आइरहेको यो ठाउँको, म जहाँ जहाँ जाँदैछु त्यो ठाउँमा यति धेरै मान्छे आउनेछन्। सो म यही विश्वासले म यो भिडियो बनाइरहेको छु होइन। तपाईँहरूलाई त्यो ठाउँ राम्ररी देखाउँछु अनि देखिसकेपछि यो ठाउँ अवश्य आउनुपर्छ है तपाईँहरूले मन परेपछि चाहिँ। बाटो पनि त्यस्तो अप्ठ्यारो केही छैन, यत्तिको अफरोड छ, बट माटो मात्रै भए चिप्लो हुन्थ्यो। हेर्न सक्नुहुन्छ यहाँ अलिकता यस्तो गिट्टीहरू छ, सो त्यसैले बाइक पनि चिप्लिरहेको छैन, मजाले बुलेट लिएरै आएको छौँ हामी। सो यहाँ देखिरहेको डाँडाको साइडमै छ हामी जान लागेको ठाउँ। सो आज यो ठाउँलाई चाहिँ म भाइरल बनाएरै छोड्छु। सो गाइज अब चाहिँ हामी लगभग आधी घन्टाको फोटो सुट, अलिकता यो भ्यूको भनौँ न आनन्द लिइसकेपछि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
भिडियो बनाइदियो।
कसको
हजुर गएर मम्माको।
परेन ल यो मास्क यसमा राख, चस्मा पनि नलाउने।
मेरो पनि चस्मा लिस्यो।
सो निस्क्यौँ अब यहाँबाट है। छोरो के छ निस्किन् त, अब स्क्रिन कार्ड पनि छैन, फोन खस्नु भएन है, अब खस्यो भने डिस्प्ले जान्छ।
निस्कि। मोबाइल पो राख्ने।
सो डाइरेक्ट गएर यो भ्लग चौरपाटीमा कन्टिन्यू गरौँ गाइज। सो गाइज फाइनली हामी चाहिँ चौरपाटी पुग्यौँ। हेर्न सक्नु चौरपाटीको स्टार्टिङ पोइन्ट यहाँनिरदेखि बजार स्टार्ट भएको। भित्र इन्ट्री गर्ने बित्तिकै यस्तो देखियो है भ्यू चाहिँ। यतातिर पसलहरू छ सानो सानो, उता माथिसम्म बजार छ। अनि यहाँ चौरपाटी गाउँपालिकाले हामीलाई स्वागत गरिसकेको छ। अनि हेर्न सक्नुहुन्छ यस्तो यस्तो सपहरू छ। अनि यतातिर पनि छ, यहाँ त ब्याङ्कहरू पनि रहेछ। सो जाऊँ अब यहाँबाट अगाडितिर अलिक घुमौँ। अनि आज हामी चाहिँ खासमा जहाँ बस्ने भनेर प्लान गरेर आएको थियौँ नि, यहाँ चाहिँ कालिज पाउँछ कि स्पेसल्ली। सो त्यहाँ बस्ने रुमहरू पनि छ। त्यहाँ फोन गरेँ बट स्विच अफ थियो। सो अहिले चाहिँ अब त्यहाँ गएर बुझ्नु पर्ला हामीले। ओहो भाइ के छ?
ठिक हजुर।
सन्चै छ। अहिले घुम्न आयो त्यहाँ माथि ऊ छ नि कालिज पाउने ठाउँ, त्यो खुल्ला होला कि नै?
खुल्ला होला।
अस्ति आएको थिएँ कि म साथीहरूसँग, देखाएको थियो अस्ति मलाई, केटाहरूसँग आएको थियो।
अस्ति यहाँ हजुर।
फेरि आज यिनीहरूलाई पनि लिएर आउँ भने त्यहाँ गर्मी लास्टै छ, सिजन ठ्याक्कै अलिअलि कम भयो पुग्यो। सो अनि अब त्यहाँ गएर अब भेटौँ, अब पहिला आफ्नो रुमहरू हेरौँ, अनि यहाँ बस्ने फिक्स भएछ नि मजाले यताउता घुमौँला नि।
I don't know if I can find my way out. I'm stuck in a prison of doubt.
छोरोलाई भोक लागिसकेको थियो गाइस। सो अब यहाँबाट म गएपछि भने अलि पसलहरू छैन क्या, म अघिल्लोचोटि पनि आएको छु, मलाई थाहा छ नि त। सो अब के किन्न गयो त, कस्तो मजा आइरहेको छ कि नै? यहाँ पुगेर अलिक के फरक माने बजारभन्दा?
अलि शान्त वातावरण सबभन्दा मनपर्ने।
खास हामी आएको त्यही कारणले होइन। सो गाइज हामी चाहिँ फाइनली कालिज फार्मनिर पुग्यौँ। यहाँ चाहिँ पहिला फिक्स गरौँ अनि बजारतिर जानुपर्छ है पहिला।
म जान पाइन्छ कि नै?
नै बच्चाले आउनु मिल्दैन हो, त्यहीँ उभिनुपर्छ हो भने। अरे त्यहाँ तिनले मलाई चिनिसक्यो होला न। यतातिर कालिज फार्म छ रहेछ, यहाँ छ, यता लगभग 400 भन्दा बढी होला कालिज।
हो।
अहिले तँलाई कम देखिया हो। यहाँ भित्रतिर छिर्या हुन्छ नि, यतातिर छ, यहाँनिर छ, कहाँ गयो ऊ, यहाँ छ, एउटा पनि देखिरहेको छैन। ऊ त्यहाँनिर छ, यतातिर। यहाँ तिम्रो चोरी पनि हुने ऊ छैन क्या, क्यामेरा लागेको छ सबै ठाउँ।
यहाँ के खान्छन् त यिनीहरू?
यहाँबाट चाहिँ गाइज देखिने त्यो चौरपाटी बजार। कहिले हामीले खाएको त फालिसक्यो होला नि। आउँछ र चिया खाम। बजारमा त चिसो छ, जे होस् यहाँ गर्मी छ। ए बजारमा त गर्मी छ, जे होस् यहाँ चिसो छ। म त गर्मी भन्न लागेको छ र।
Oh, rolling thunder, calling down my name. Why don't you hear me wonder? Ooh, ooh.
So guys अनि हेर्न सक्नुहुन्छ यहाँनिर डल्ले खुर्सानीको पनि रुख छ, टक्क छतमा बोट होइन, हल्का चट्ट सानो। यो खुर्सानी कम पिरो होला, आज राति खान्छु यसलाई म। टक्क यहाँनिर राखेको छु, टिप्छु, खानासँग खान्छु गाइज है यसलाई म, ध्यान गरेर राख्नु होला। ब्याग ल्याएन, प्लास्टिकले यस्तो ल्याएको थिएँ कि भिज्दैन नि त पानी पऱ्यो भने। अनि सो अब यो राखेर हामी रुममा राख्छौँ, त्यसपछि निस्किन्छौँ एकछिन बजार घुम्नलाई। छोरो पुरै नखोला, हल्का त यहाँ फुल हेरेर मक्ख भएको छ है।
मनपर्छ मलाई, फुलहरू एकदमै मनपर्छ।
है।
कहाँ छ अस्ति बसेको म चाहिँ यो रुममा हो गाइज। आज बस्ने रुम चाहिँ यो रुम हेर्न सक्नुहुन्छ। रुम चाहिँ यस्तो छ, सिङ्गल बेड छ। अस्ति चाहिँ हामी डबल बेडमा बसेको थियो, केटाहरू टन्नै आएको हुनाले। सो रुम चाहिँ म टक्क कस्तो छ देखाइदिन्छु तपाईँहरूलाई। एउटा बेड यहाँ छ, अनि एउटा टेबल छ, अनि तातो पानीको लागि थर्मस, अनि लाइट पनि छ। सो यता यस्तो पर्दा छ, अनि बेडमा चाहिँ एउटा यहाँ भनौँ न साफै भएको ब्ल्याङ्केटको कामै थिएन, यहाँ त ब्ल्याङ्केट चाहिन्छ गाइज। अहिले यस्तो चिसो छ, एउटा ब्ल्याङ्केट, दुईवटा सिरानी। यहाँबाट बाहिर कालिज मजाले हेर्न सकिन्छ। यता चाहिँ हाम्रो बाथरुम छ, अनि बाथरुम चाहिँ यस्तो छ गाइज। ठिक छ, यो ठाउँमा यत्तिको पनि एकदम बेटर, सोचेको भन्दा धेरै राम्रो। हल्का कस्तो लाग्यो रुम होइन? बजार एरियाको भन्दा पनि राम्रो हो सर यो रुम।
Little lost man right. Why don't you hear me wonder? Ooh.
कहाँ हो कालिज काट लाग्यो? हामी नास्ता खाएर आउँ भने बजारतिर हेर्ने। भित्र नै तल जाने त कहाँ जानु पर्यो अङ्कल? ऊ यहाँ छ त कालिजहरू, हेर न। हेर छोरो, यो जाली छ नि, यसैले छोप्ने हो नि कालिजलाई। यही जालीले छोप्नु भयो होइन? ट्याक्क यो जालीले छोप्को छोप्को।
सल्लाह सहित हुन्छ।
ए कालिज। तर हामी खाइहाल्ला नि तिनजना मजाले त यार। तँ फर्स्ट टाइम खाने कि नै? 1 किलो मासु त खाइहाल्छ हामी मजाले। अहिले अलिकता फ्राईसँग खाइहाल्छ, अलि झोल चाहिँ यसको टेस्ट गर्नै पर्छ क्या।
घङ्गारू खाँदा खै ल्याउ त ल्याउ खाउँ एकदम। खान मिल्छ नि चटनी खाँदैको।
यहाँदेखि अगाडि गैरीलेक कति टाढा आन्टी? अगाडि हो। सोकट भने कहाँ आउँछ? ए यो गाउँ? ए गाउँ भने
वरिपरि उता परे डाँडा बर्खा।
पऱ्यो त्यो डाँडो यहीँबाट हो जाने?
सोक्दो जाने पनि
कति टाइम लाग्दैन आन्टी?
छोटा
10-15 मिनट?
गाडीमा।
ए पऱ्यो त्यो पारीको डाँडो।
तिमी कहाँ जानु?
हामी त यहीँ चौरपाटी घुम्न आएका हौँ, त्यहीँ बसेका छौँ आज यहीँ होटलमा। अब यसो यताउता घुमेर आउँ भने अहिले आयो। हाम्रो घर सापे हो।
खै बाबुले मलाई के रे यसको नाम घुँघुरो?
के हो बाबु? घङ्गारू। यसै खाना?
ए thank you. ए मिठो हुन्छ, खान्छन् र पछि?
घङ्गारू गाइस
अहिले त त्यो भ्याएकै छैन।
ए यो काँचै छ अहिले?
चेक गरौँ, मिठो रहेछ।
मिठो हुन्छ, पछि हुन्छ मिठो।
यो पुरै दानै खाने हो?
यो पाके चाहिँ कस्तो हुन्छ?
पाके त खुसी मिठो हुन्छ।
रातो त रातै कलर हुन्छ।
कलर रातै हुन्छ, निलो निलो।
यो त भर्खरै
अब यहाँ थपाइहाल्छ तिमी यहाँ बस्नु हुने अघि।
आज यहीँ होटल बस्ने, यहाँ कालिज फार्म रहेछ, कालिज खाइजाउँ भनेर।
पुरै सोक्दो नपुगे के भोलि यहाँ पनि हुन्छ सोक्दा।
अँ भोलि बिहान जानु पर्ला।
गल्लीतिर घुम।
अँ
हजुर।
भोलि जाला अब 5 बजीको।
त्यही त, भोलि जानु।
अहिले त्यसो त्यो हुँदा देखिने भयो यहाँ।
हामी गाइज होइन यहाँबाट अहिले नास्ता खान निस्केका हौँ, बट यहाँ अहिले घङ्गारू खाइरहेको छौँ। अनि घुङ्ग्रो नै घङ्गारू।
घुँघुरो घङ्गारो।
अनि जति बाहिर निस्क्यो जता हेऱ्यो उतै यस्तो राम्रो राम्रो भ्यू देखिन्छ नि गाइज। घुम्न आयो आज।
हजुर, म आएको थिएन क्या कहिले पनि, अनि एकचोटि हिँड्न त घुमाइ ल्याउँछु भन्नु पनि घुम्न आयौँ।
सो यो चाहिँ गैरीलेक बजार गाइज, चट्ट चट्ट राम्रो, एकदम राम्रो सर्ट एन्ड स्विट बजारहरू छन् गाइज। यस्तो बवाल बजार, मलाई यो बजार खतरा लाग्यो। फेरि यहाँ गल्ली छ कि पुरै हाम्रो सहरतिर हुन्छ नि गल्ली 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 पसलै पसल छ कि भित्रैसम्म।
सन्चै हुनुहुन्छ? ए आज यसै चौरपाटी घुमाउँ न भनेर आएँ। यतै हजुरको पसल कि? ए यस्तो मन परेको यो छोड्दैछ यार,
जहाँ गयो त्यहीँ भ्यू गाइज हेर्न सक्नुहुन्छ, यहाँबाटको भ्यू छ। वाह,
फ्रेस हुन आउनुपर्छ, मलाई एकदम मन पऱ्यो कि।
ऊ त्यहाँनिर स्कुल पनि छ गाइज, हेर्न सक्नुहुन्छ है डाँडामा। हुन पनि साँच्ची गाइज जहाँ जाँदैछौँ सबै चिन्दै हुनुहुन्छ कि, हाम्रो पुरो धेरै पुरानो पसल भयो नि त, सबै कस्टमरहरू क्या।
अनि यस्तो पनि होइन, अनि धेरैजना नचिन्नेले चाहिँ के भन्नुभयो, हजुर टिकटक बनाउनुहुन्छ है भन्नुभयो नि हामीलाई।
हजुरको टिकटक हेर्छु है यताउता।
अनि एउटा कुरा चाहिँ के भन्दाखेरि यहाँ चाहिँ टेन्सन एकदम बोझ भएको हुन्छ नि, दिमाग ह्याङ भएको मान्छेले चाहिँ यस्तो ठाउँमा आउनुपर्छ, यस्तो आनन्द। अब लाग्छ होला हजुरलाई सहर बजार यस्तो क्याफे स्याफे घुम्दा वाउ जस्तो फिल हुन्छ होला, बट मलाई चाहिँ यस्तो ठाउँमा, यस्तो ठाउँहरूमा यस्तो फ्रेस हुन्छ कि कुरै छाडिदिनु, त्यस्तै भएको छ कि मेरो।
मुड फ्रेस भइहाल्यो नि। हाम्रो प्लान खास के भएको थियो भनिदेऊ ल, के थियो प्लान?
हाम्रो प्लान पनि थिएन खासमा त। खासमा चाहिँ आज हाम्रो के पनि आउने प्लान थिएन। खाना खाँदा खाँदै कस्तो म अलि त्यही भनौँ अलिक टेन्सन जस्तो पनि थियो। जाऊँ न त हिँड्न घुम्न आउनुमा हामी ठाँटीतिर जान थियौँ घुम्न, बाजुरातिर।
यसले मलाई के भने अलिक घुम्न जाउँ, उता नास्ता सास्ता खाउँला भने लगभग त्यो 5-10 किलोमिटर पर जाउँ नास्ता खाउँला भन्दै थियो। म तेल हाल्न मेरो मुड अफ भयो। अस्ति म यो ठाउँ गएको थिएँ, जाउँ आज जे पर्ला पर्ला त्यहीँ बस्ला भने निस्किहालेँ कि विदाउट प्लान हो कि हामी जहाँ पनि निस्किने गाइस। छोरा चाहिँ यहाँ आफ्नै धुनमा छन्, आफ्नै धुनमा छ र बाइक चलाउनु सिकिरह भन्दा स्टार्ट नै।
यो रमाइलो भयो यहाँ आएर, रमाइलो। तर यहाँको ठाउँहरू चाहिँ एक्सप्लोर गर्न सकेपछि चाहिँ एकदम के यहाँ एकदम टुरिस्टहरू त एकदम आएर घुम्छन् होला जस्तो लाग्यो।
अझ यहाँ साइडमा पिङ पनि रहेछ, एकैछिनमा हामी अब पिङ पनि खेल्छौँ।
नानु त्यो हामीले खेल्न पाउँछ
पिङ छ नि, जसरी अहिले हामी नसोधेर अहिले खेलायो भए त गाह्रो हुने रहेछ है। त्यो भगवान्को हामीले खेल्न मिल्ने होला होइन?
केटाले खेल्न मिल्छ, केटीले खेल्न मिल्दैन।
ए मैले खेल्न मिल्छ त्यो?
नै नगइछु त्यो पनि।
केटीले मिल्दैन?
किन भए भन त यसको रिजन?
केटीहरू मिल्छ हुन्छ नि, त्यही भएर खेल्न मिल्दैन।
ए नभएको बेला पनि जान पाइँदैन?
ए केटीहरू
ए
नभएको बेला पनि पिङ खेल्न मिल्दैन गाइस केटीहरूले रे। यो बाहिर सर्छन् के के हुन्छ, त्यसैले यहाँको केही नियम होला नि त मन्दिरको, केटीहरू बाहिर सर्छन् रे, त्यसैले खेल्नै मिल्दैन अरे।
तिमीहरू किशोरी केटीले त जान पाउँछ होला त्यहाँ।
नाइ, जाँदैन।
केटी कसैले जान मिल्दैन होइन?
सानो केटीहरू जान्छ न, तपाईँको हेर मात्र जान्छ मिल्दैन।
मैले खेल्न मिल्यो।
हजुरले खेल्न मिल्छ।
यो खासमा के को लागि बनायो, खेल्नै लागि बनाएको कि भगवान्को लागि नाम?
भगवान्को लागि बनायो हो, देवताको।
देवताको लागि? ए
I don't know if I can find my way out.
ल नानु हामीहरू गयौँ है, बाई।
बाई।
सो जे होस् यहाँ बस्यौँ, फोटोसोटो खिच्यौँ, एकदम रमाइलो भयो। नानुहरूसँग गफ पनि भयो, नानुहरू चाहिँ यहीँ थियो। यो गल्ली चाहिँ मलाई मन पर्यो बजारको, जसरी यहाँनिर यो छ, यता घर अनि यतातिर घर छ, अनि बिचमा टक्क लामो गल्ली, वरिपरि पसल के कस्तो राम्रो छ है। वा यता पसल छ, यहाँ पसल छ।
ए बाबु यहाँ के पाउँछ? नास्ता पाउँछ?
मैले यस्तो गाउँको बजार त मैले कहिले देखेको थिइनँ। वा पुरै देखाउँछु है म मजाले, यहाँदेखि कहाँसम्म छ। यता छ पसलहरू गाइस, हेर्न सक्नुहुन्छ। यहाँनिर टिकट काउन्टर रहेछ। ओहो लामै रहेछ गाइस, यतैसम्म छ बजार पुरै। वा
एउटा चना चाउचाउ नि बाबु
अँ एउटै त्यहाँ पनि नास्ता बनाउनु भनिसकेको छु काली।
बनाइदिनु त है चना चाउचाउ अनि अन्डा आउनु पऱ्यो ल।
साइकल मागु हजुरलाई यहाँ राख्दैला नि थुनेर नगइसक्यो। नाइ माग्नुहुन्न साइकल अरूको।
Need a friend to shake me out again.
तर रियली गाइस मैले फर्स्ट टाइम होला चाउचाउ पनि मिठो मानेको। हुन त मौसमले गर्दा पनि होला, चिसो पनि छ, अन्डा सबै यस्तो बबाल टेस्ट के, अर्ग्यानिक मसलाहरू भयो नि त यहाँको लोकल, त्यसैले मिठो। अनि यहाँको लोकल खुर्सानी पनि छ गाइस है। खुर्सानी खाएर म कतिको पिरो छ भन्नु ल,
कानको जाली उडाउँछ अहिले।
धेरै होला सोचेँ त्यति छैन, तर पिरो चाहिँ छ।
छ मेरो यो वाला छ, मेरो वाला छ।
म त्यो यही पिरो धेरै रहेछ।
ल
साफै गर्मी पनि हुन लाग्यो अनि आज यिनलाई घुमाउन ल्याएँ। यहाँ कति चिसो आनन्दको मौसम। मम्मीलाई ल्याउने अब यसपालि हामी आयौँ, अब अर्कोचोटि मम्मीलाई ल्याउनु पऱ्यो।
मम्मीलाई लिएर आउँछु अब एक दिन बिदाको दिन।
त्यसरी ल्याउने हो।
मम्मीलाई त्यसरी आउँछु, अन्तिम शनिबार बिदा हुन्छ त्यसलाई लिएर आउँछु।
सब आउँछन्। सो हामी चाहिँ माथितिर पनि घुम्यौँ गाउँ, यो बजार पनि घुम्यौँ, यताबाट यता माथि पनि घुम्यौँ होइन, सबै ठाउँ घुमिसक्यो। अब चाहिँ हामी जान्छौँ होटेल होइन, अनि दुईवटा जुस लगेर गयौँ, त्यहाँ चाहिँ जुस थिएन। सो अब चाहिँ निस्क्यौँ, जाउँ र अब बस बस छोरो चिसो भएन अब। सो हल्का चाहिँ ज्याकेट लिनु गएछ। हामी चाहिँ पुगिहाल्यौँ कालिज फार्ममा। सो अब हेरौँ के के बनाएको छ, नास्ता खाऊँ। अनि नास्ता चाहिँ अलिकति फ्राई गरिदिनु भनेको थिएँ कालिजलाई। सो एउटा चाउचाउ खाएर पनि पेट भरेको छ, अलिअलि थोरै खान्छौँ अनि अलिअलि अँध्यारो हुँदासम्म चाहिँ ऊ त्यहाँ माथि बसेर खान्छौँ मजाले।
अनि अँध्यारो भइसकेपछि नि खाना खाने अनि सुत्ने। अब धेरैजना भए ग्रुपिङमा भएको भए डान्स पनि गर्थ्यौँ, अस्ति डान्स पनि गरेको, बट अब ग्रुपिङमा छैन, सो चिसो भइरहेछ। सो डान्स नगरेरै आज खानासाना खाएर सुत्नुहुन्छ। एकदमै मजा आयो घुमेर। छोरो मजा त आयो नि? चिसो भयो बाबा? साफैमा हुनु पाले कति गर्मी हुने थियो है। लाइसो जाउँ। अङ्कल त जो सबै क्यारी गरेको छ फेस वास, कोलगेट, ब्रस, काङ्ग्यो, ऐना, चार्जर, पाल्तो सब छ गाइज। लुगा चेन्ज गर्नलाई नाइट ड्रेस पनि ल्याएको छ के हो, ऐना पनि ल्याएको रहेछ। ल यहाँ साइकल चलाएर बसेछ। साइकल देख्ने बित्तिकै होइन बिग्रेछ भए चलाउनु छ।
मामा
साइकलको यति रडमा छ। ल ल हाम्रो चाहिँ यो काली आइसकेको छ होइन, फ्राई भनेको थियौँ अहिलेलाई, पछि चाहिँ झोल खाने होइन। सो अनि जुस हाम्रो यहाँ छ।
लोकल काँक्रा है, भर्खरै टिपेको काँक्रा यो।
सो अनि यो मेरो विचारमा सायद अल्काको फर्स्ट टाइम हो कालिज, फर्स्ट टाइम, छोरोको पनि फर्स्ट टाइम है। मैले चाहिँ अस्ति टेस्ट गरिसकेँ हो। सो पिसेसहरू पनि सेम खस्सी जस्तै छ कि फेरि। सो अब एकैछिन बसेर हामी नास्ता गर्छौँ, त्यसपछि फेरि खाना खाँदाखेरि भ्लग कन्टिन्यू गर्छु guys.
I don't know if I can find my way out. I'm stuck in a prison of doubt. In this tiny shell.
So guys हामी नास्ता खाएर चाहिँ रुममा आइसक्यो। अब एकछिनमा खाना खानुपर्छ। बाहिर कस्तो चिसो है,
लुक्यो लुक्यो बाबा।
तातो पानी हाल्ने। छोरो बाहिर चिसो भइरहेको छ जसलाई। मेरो छोरो त चिलमा छन् आज। ल फ्यान यस्तो चिसो भइरहेको थियो बाहिर, अझ अहिले फ्यान चाहियो?
फ्यान छैन।
फ्यान छैन रे यहाँ, कहाँ फ्यान हुने?
अब रातभरि गर्मीले मर्छु हामी त।
गर्मी, यो सबभन्दा बढी गर्मी हुने बेला त यति चिसो छ छोरो। हजुर आज क्या चिसो छ, गर्मी फ्यान चाहियो। के भयो छोरो? चिसो भयो कस्तो चिसो? साफैमा गर्मीले आएको, त्यहाँ चिसोले हल्का।
त्यही पनि धेरै
यति नजिक पनि यति फरक छ क्या मौसममा। यस्तो गर्मीमा भनौँ न कालिजको झोल यहाँ कति चिसो होला। सो गाइज अब चाहिँ हामी खाना खान लाग्यौँ। आज खानामा चाहिँ के छ, भात, यहाँको गोलभेडाको चटनी अनि कालिजको मासु र झोल, एकदम मजाको टेस्ट छ।
के भन्नु
छोरोलाई चिसो भएन बाबा? अघि मैले भनेको थिएँ गाइज यो डल्ले खुर्सानी खान्छु भनेर यहाँको, अब यति पिरो छ।
खाइदिने त्यो।
अघि खुर्सानी कति पिरो थियो हल्का, तल खायौँ खुर्सानी लास्टै पिरो
ए, त्यसले त भन्छ, यसले त खास त्यति असर पर्दैन डल्ले
गर्दैन।
राम्रो नि ग्यास्ट्रिकको लागि।
पेटमा।
यो त बाइट हान्ने बित्तिकै तातो तातो छ त पुरा पिरो
मासु यस्तो मन पर्यो मलाई।
होइन। कालिज नखाने मान्छे पहिलोचोटि खाँदैछ, मन पऱ्यो नि।
लास्टै यस्तो मिठो बनाउनु भएको छ बनाउँदाखेरि पनि।
त्यो भएर त मान्छे फेरि आउँछ कि आउँदैन।
डल्ले खुर्सानी अघि खान्छु भनेको थिएँ, तर यो धेरै पिरो गाइज, एकदम पिरो के। कत्रो किडा छ छोरो, हेर्छ त, बाबा कत्रो ठुलो छ।
अहिले चाख्नु एउटै ब्याचको हजुरहरू होइन?
अँ, सँगै यसरी।
सो गाइज छोरो चाहिँ सुतिसक्यो होइन, चिसो पनि धेरै छ, यस्तो चिसो गाइज, साफेमा
त्यही मेरो माइती घर पनि।
त्यही बाटो।
गर्मी, यहाँबाट देखिने ऊ त्यहाँ तलको डाँडा साफे हो यो चौरपाडी बजार, यति डिफ्रेन्समा यस्तो चिसो र गर्मी के। अब चाहिँ हामी सुत्न जान्छौँ, ल गयो हामी सुत्न, ल गुड नाइट। सो जाऊँ अब सुतौँ गाइज। सो गाइज छोरो अझ उठिहाल्छ, ल सुत सुत बाबा त्यहाँ पल्टिसक्यो। एकदमै चिसो छ, निन्द्रा पनि खतरा लागिसक्यो अब मलाई। सो अब चाहिँ सुत्नुपर्छ गाइज। खानासाना खायौँ, एकदमै टेस्ट भनौँ न, मासुको टेस्ट त्यस्तै, त्यो चटनीको टेस्ट त्यस्तै, खुर्सानी पिरो त्यस्तै। यस्तो ठाउँमा आएपछि फेरि सबै चिज बेस्ट हुन्छ क्या। सो इन्भाइरोमेन्ट पनि एकदमै राम्रो, नेचरमा पनि एकदमै रमायो, फ्यामिलीसँग यस्तो रमाइलो भयो। सो गाइज अब चाहिँ हामी सुत्छौँ। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, यस्तै यस्तै भ्लग हेर्नलाई हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला गाइज। सो अहिलेलाई यति नै guys. So bye, good night, see you soon in next vlog.
I don't know if I can find my way out. I'm stuck in a prison of doubt.